हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ फरर बोल्न सकिने अङ्ग्रेजी प्रश्न र उत्तर सहित। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईलाई अङ्ग्रेजी बोल्न गाह्रो, धेरै नै गाह्रो भइरहेको छ अथवा कसरी सुरु गरौँ भन्ने लागेको छ भने आजको यस भिडियो तपाईहरूको लागि। अब चाहिँ हामी ढिलो नगर्दै आजको विषयतर्फ लागौँ। पहिलो नम्बरमा है जतिखेर बेला पनि युज हुने नाम चाहिँ क्वेसन अथवा आफ्नो है परिचय दिँदाखेरि प्रयोग हुने शब्द what is your name है, what is your name, तपाईको नाम के हो है। अनि तपाईले यसरी जवाब दिन सक्नुहुन्छ my name is Alex है। तपाईको नाम के हो त्यही अनुसार तपाईले आफ्नो जवाब दिन सक्नुहुन्छ। My name is Alex, मेरो नाम एलेक्स हो तपाईले भन्न सक्नुहुन्छ है। कसैले तपाईसँग प्रश्न गर्यो what is your name भनेर, तपाईको नाम के हो भनेर है, तपाईको नाम के हो भनेर कसैले प्रश्न गर्यो, तपाईले जवाब दिनुपर्ने कुरा चाहिँ my name is Alex है, मेरो नाम एलेक्स हो। यसले गर्दाखेरि तपाईले आफ्नो नाम भनिसक्नुभयो है। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि है, अब how old are you भन्ने कुरा हुन्छ। तपाई कति वर्षको हुनुभयो? How old are you, old भनेको वर्ष है, OLD old भनेको वर्ष। How old are you भनेको तपाई कति वर्षको हुनुभयो। तपाईले है तपाई कति वर्षको हुनुभयो त्यही अनुसार तपाईले आफ्नो जवाब दिनुपर्ने हुनेछ। I am 25 years old, I am 25 years old, म 25 वर्षको भएँ। तपाईले यसरी भन्न सक्नुहुन्छ I am 25 years old, म 25 वर्षको भएँ है। 25 TWENTY 20 अनि FIVE 5 भनेको 20 र 5 25 है, म 25 वर्षको भएँ भनेर त्यसरी जवाब दिन सक्नुहुन्छ। Where are you from, where are you from, यो भनेको तपाई कहाँबाट हो। Where are you from भनेको तपाई कहाँबाट हो है। यो चाहिँ इजिली जताततै है प्रश्न गरिने प्रश्नहरू हो, जसले गर्दाखेरि तपाईले जवाब दिन सक्नुहुन्छ तपाई कहाँदेखि हो त्यो चाहिँ है। अब जवाब चाहिँ कसरी दिने? I am from Pokhara, I am from Pokhara, म पोखराबाट हो, म पोखराबाट हो। POKHARA Pokhara भनेको पोखरा है, यो चाहिँ एउटा ठाउँको नाम हो, जसले गर्दाखेरि तपाईँ अब कहाँदेखि हुनुहुन्छ, I am from Butwal, I am from Kathmandu, I am from है, तपाईँले अब जुन ठाउँ हो, जिल्ला हो अथवा कुनै पनि ठाउँ हो है, तपाईँले बताउन सक्नुहुन्छ। Where are you from, तपाईँ कहाँबाट हो। I am from यो ठाउँ भनेर तपाईँले जवाब दिन सक्नुहुन्छ। अर्को पोइन्टमा तपाईँले सोध्न सक्नुहुन्छ है, कुनै पनि कुराहरू मनपर्छ पर्दैन, यसरी तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। Do you like coffee, do you like coffee, तपाईँलाई कफी मनपर्छ। COFFEE coffee, coffee भनेको है चिया पदार्थ टाइपको कफी, तपाईँलाई कफी मनपर्छ तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँले मनपर्छ भने यसरी जवाब दिन सक्नुहुन्छ yes I love black coffee है, yes I love black coffee, हो मलाई कालो कफी धेरै मनपर्छ। Yes I love black coffee, BLACK black भनेको कालो, कफी भनेको कफी नै भइहाल्यो। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि what are you doing, तपाईँले भन्न सक्नुहुन्छ what are you doing, तपाईँ के गर्दै हुनुहुन्छ है। यो पनि फरर बोल्ने इङ्ग्लिसमा सबैभन्दा काम लाग्ने है, अङ्ग्रेजीमा यो पनि पर्दछ। What are you doing यो भनेको तपाईँले जवाब दिन सक्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ भनेको हो। अब यसमा चाहिँ तपाईँले जवाब के दिनुहुन्छ त है, I am reading a book now है, I am playing cricket है, अनि त्यसपछि I am playing games. अब तपाईँले जे गर्दै हुनुहुन्छ तपाईँले यसरी जवाब दिन सक्नुहुन्छ। I am eating now है, मैले अहिले खाइरहेको छु भन्न सक्नुहुन्छ। अहिले यसमा यसको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि I am reading a book now, म अहिले एउटा किताब पढ्दैछु, म अहिले एउटा किताब पढ्दैछु। तपाईँले प्रश्न गर्न सक्नुहुन्छ what is your job है, what is your job, तपाईँको काम के हो है। यो चाहिँ धेरै नै अनिवार्य टाइपको प्रश्नहरू हुन्। What is your job, तपाईँको काम के हो। यदि तपाईँले जब गर्नुहुन्छ भने जब है, I work in a garage, I work in a office, I work in a bank है, I work in a shop. अब के काम गर्नुहुन्छ त्यही अनुसार तपाईले भन्न सक्नुहुन्छ। यहाँको कुरा गर्नु पर्दा फेरि I work as a student है, I work as a student, म एक विद्यार्थी हुँ भन्न सक्नुहुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने चाहिँ I work as a student, म एक विद्यार्थी हुँ अथवा I am a student भन्न सक्नुहुन्छ, जसको कारणले बुझाइ हुन्छ ए विद्यार्थी हुनुहुँदो रहेछ भन्ने बुझाइ हुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, तपाईले प्रश्न गर्न सक्नुहुन्छ है वातावरणको बारेमा। How is the weather है, how is the weather, आज मौसम कस्तो छ। वेदर भनेको मौसम, WEATHER, weather भनेको मौसम। आजको मौसम कस्तो छ तपाईले प्रश्न गर्न सक्नुहुन्छ र त्यसमा एउटा जवाब दिनु पर्दाखेरि the weather is very good है, यदि राम्रो छ भने the weather is very good है, the weather is, यदि नराम्रो छ भने the weather is very bad भनेर तपाईले भन्न सक्नुहुन्छ, जसको कारणले अब जसको अर्थ हुन्छ आज मौसम एकदमै राम्रो छ है। यदि तपाईले गुड भन्नुभएको छ भने आज मौसम एकदमै राम्रो छ भन्ने हुन्छ, यदि तपाईले ब्याड भन्नुभएको छ भने आज मौसम एकदमै नराम्रो छ भन्ने कुरा हुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, what is your hobby है, what is your hobby, hobby भनेको रुचि, तपाईको रुचि केमा छ भनेर प्रश्न गरेको हुन्छ। What is your hobby, तपाईको रुचि केमा छ। HOBBY hobby, hobby भनेको रुचि है, तपाईलाई के गर्न इन्ट्रेस्ट छ अथवा तपाईलाई के गर्नु मन पर्छ भन्ने जस्तो हो। अब तपाईले भन्न सक्नुहुन्छ my hobby is travelling. यहाँ चाहिँ एउटा इक्जाम्पलको रूपमा एउटा मात्र लेखिसकेको छु। यदि तपाईहरूले है अरू अरू मनपर्छ भने चाहिँ my hobby is playing cricket, my hobby is travelling around the world है, my hobby is reading books, my hobby is swimming है, जस्तो केमा रुचि छ त्यही अनुसार है। यसमा चाहिँ ट्राभलिङको कुरा गर्नु पर्दाखेरि मेरो रुचि घुम्नमा छ, TRAVELLING है, ट्राभलिङ, ट्राभलिङ भनेको घुम्नु, घुम्नमा रुचि छ भनेको हो। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि what time is it, what time is it भनेको कति बजे होला भनेर सोधेको हो। What time is it भनेको कति बजे होला। अब तपाईले जवाब दिनु पर्यो है। समय पनि धेरै नै महत्त्वपूर्ण क्वेसनमा पर्छ। यदि तपाईसँग है कुनै पनि घडी मोबाइल छैन भने तपाईले प्रश्न गर्न सक्नुहुन्छ what time is it, कति बजे होला। तपाईले जवाब दिनुपर्ने हुन्छ it is 7 o'clock now, it is 7 o'clock now, अहिले साँझको 7 बजेको छ है, अहिले साँझको 7 बजेको छ। यो चाहिँ इक्जाम्पलको रूपमा भयो साँझको 7 बजेको भनेर। यदि तपाईँको घडीमा अहिले 8 बजेको छ, 9 बजेको छ है, अथवा 9:30, 9:30, 10 बजेको छ, 11:30 बजेको छ, तपाईँले त्यही अनुसार जवाब दिन सक्नुहुन्छ। It's 8 o'clock, it's 9 o'clock है, अहिले साँझको 8 बजेको छ, अहिले बिहानको 9 बजेको छ। अर्को पोइन्टमा कुरा गरौँ, when shall we meet है, when shall we meet, हामी कहिले भेट्ने है। तपाईले प्रश्न गर्न सक्नुहुन्छ when shall we meet, हामी कहिले भेट्ने। मिट भनेको भेट्ने, MEET meet भनेको भेट्ने। अब यसको जवाब दिनु पर्दाखेरि let's meet tomorrow evening, let's meet tomorrow evening, हामी भोलि साँझ भेटौला है, हामी भोलि साँझ भेटौला। Let's meet tomorrow evening, tomorrow भनेको भोलि, TOMORROW, tomorrow भनेको भोलि, हामी भोलि साँझ भेटौँला भनेको हुन्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। अनि तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ यो भिडियो तपाईहरूलाई मन पर्यो होला। यदि मन परेछ भने चाहिँ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। हामी दैनिक रूपमा यस्तो अङ्ग्रेजी सिक्ने है भिडियोहरू तपाईँ सामु दिनदिनै लिएर आइरहनेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ।